पूर्व हाम्रो बेल्लारी फुटबलको टोलीहरूलाई चाहिँ हाम्रो दाइले चाहिँ अलिकति सरहरू ल हाम्रो है ल।
त्यो चाहिँ नि अब जस्तो फेक डकुमेन्ट खेल्नु त पऱ्यो नि, होइन?
पऱ्यो।
यो कुरा हो क्या।
बिग्रिँदाखेरि कसैलाई कसैलाई केही पनि नभने त्यही हो।
दुनाबारीका दाइहरू चाहिँ फिल्डमा आइसकेर यसरी रेस्ट गरिराख्नु भएको छ। धरान भेटरानको दाइहरू पनि आउनुभयो, उहाँहरू चाहिँ अलिकति ढिलो आउनु भइरहेछ। राई नै बिहे गर्ने अरे। अब कोही खाली हुनुहुन्छ भने चाहिँ हाम्रो देवेन सरलाई
बडा हरामी हो बेटा।
फ्रेस 40देखि यो असारदेखि 41 पुग्छ। ल हेर्नु है, हेर्नु तपाईँहरूले हेर्नु।
प्रोटेस्ट गर्नु
कतिबाट खेल्नु?
39बाट।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत छ। अनि सदा जस्तै आजको भ्लग पनि फुटबलकै हुनेछ, तर आज चाहिँ हाम्रो भेटरान को भ्लग हुनेछ। हाम्रो आज चाहिँ ओपनिङ म्याच चाहिँ दुनाबारी भेटरान फुटबल क्लब र हाम्रो धरान भेटरानको बिच हुन गइरहेछ। अब यहाँबाट चाहिँ म क्याफेमा गएर चाहिँ त्यहीँबाट हुँदै हुँदै चाहिँ ग्राउन्ड जानेछु, तपाईँलाई देखाउनेछु है त। हाम्रो रेफ्री चाहिँ यहाँ अहिले कफी खानु आइराख्नु भएको छ यहाँ दुवैजना। अनि अब गेम चाहिँ आजदेखि भेटरान गेम चाहिँ सुरु हो क्या। अनि त्यही भएर चाहिँ रेफ्री चाहिँ यहाँ हुनुहुन्छ अनि खेलाडीहरू चाहिँ आउनुहुँदैछ। अनि आजको ओपनिङ म्याच चाहिँ रहेको छ हाम्रो धरान फुटबल भेटरान क्लब र झापाको। अनि आजदेखि चाहिँ हाम्रो बेलारी ग्राउन्डमा फेरि पनि भेटरान गेम चाहिँ स्टार्ट हुँदैछ। योभन्दा अगाडि चाहिँ प्रदेश स्तरीय गेम चाहिँ सकिसकेर चाहिँ भेटरान गेम हुँदैछ नि त। अनि त्यही भएर चाहिँ आजको ओपनिङ म्याच चाहिँ हाम्रो धरान भेटरान भर्सेस दुनाबारी बिच हुन गइरहेको छ। र अनि खेल चाहिँ 4 बजे स्टार्ट हुने भनेको छ। अब एक्ज्याक्टली 4 बजे चाहिँ आज हुँदैन होला, अलिअलि मौसम चाहिँ अलिक त्यस्तै त्यस्तै छ नि त। त्यही भएर चाहिँ आजको ओपनिङ म्याच चाहिँ के हुन्छ है त, हेर्दै गर्नु। हामी अहिले चाहिँ ग्राउन्डतिर जाने तर्फमा छौँ क्याफेबाट, र मेरो अग्रज दाइले चाहिँ मलाई पुऱ्याइदिनु हुँदैछ। अनि मेरो गाडी चाहिँ अलिकति सिबे डन, बेलबारीको डन सिबे डनले लानुभएको छ। अब कतिखेर ल्याउनु हुन्छ थाहा छैन। यसरी जाँदैछु। के के हो भन्नु त बेलबारीको डन हो कि होइन सिबे डन?
हो।
हो सिबे डन, छिटो है छिटो। अनि अहिले चाहिँ 2:30 बजिसकेको छ, हरू चाहिँ आइसक्नु भएको छ अरे क्या। त्यही भएर चाहिँ हतार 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 चाहिँ ग्राउन्डतिर जाँदैछु। अनि त्यही हो, भेटनहरू कति छिटो टाइम टेबलको हामीले 3 बजे बोलाएको थियौँ, 2:30 बजे नै आइसकेर चाहिँ हामी चाहिँ छिटो छिटो ग्राउन्ड जाँदैछौँ है त्यसरी। हाम्रो यो बेलबारीको बाटो पनि यस्तो छ, यो नगरपालिकाले अलिकति ध्यान दिनुपर्ने भयो। अनि हाम्रो यो चाहिँ ग्राउन्ड चाहिँ ठ्याक्कै ट्राफिक कार्यालयदेखि चाहिँ अलिकति कति मिटर अगाडि दाइ? ए 200 मिटर अगाडि, उताबाट धरानको बाटो आउँदाखेरि यसरी पुगिन्छ।
लगभग 200 मिटर।
र अनि हाम्रो लोकेसन चाहिँ ठ्याक्कै त्यो यो टुक्रे भन्छ यसलाई, यहाँ ठ्याक्कै साकेला नाच्ने ठाउँदेखि मेरो भिडियो अगाडि को कोले हेर्नुभएछ त्यो तँलाई थाहा छ। यहाँ ठ्याक्कै यसरी जानुपर्छ टक्क। यो हाम्रो भेटरान टोलीहरू आइसकेको छ क्या, त्यही भएर चाहिँ हाम्रो यो ग्राउन्ड जाने बाटो
यो भाइ हाम्रो चाहिँ बेलबारी वार्ड नम्बर 3 को सुन्दर शान्ति टोलभित्र पर्छ है। यो सुन्दर शान्ति टोलभित्र पर्छ हाम्रो यो चाहिँ।
कहाँनिर पर्छ अरे? टोलभित्र पर्छ
यो चाहिँ सबैभन्दा बेलबारी नगरपालिकाको पहिलो प्रस्तावित रङ्गशाला पनि हो।
हो, त्यही भएर चाहिँ यहाँ भनिरहेको छौँ। ल अनि हेर्नु सक्नुहुन्छ हाम्रो टोली पनि आइसकेको छ। कहाँको टोली हो यो?
यो डुडामारी।
दुनाबारी, दुनाबारीको भेटरान टोली दाइहरू आइसकेको छ। अनि यहाँ हाम्रो ग्राउन्ड प्रवेश गरिसकेको छौँ है त हामी। हाम्रो रेफ्रीहरू चाहिँ यहाँ तयार हुनको लागि रेडी हुँदैछ है, दुईजना रेफ्री। अनि मेन रेफ्री चाहिँ आउनु हुँदैछ। र मेन रेफ्री हाम्रो पूर्व खेलाडी देवेन योङजाङ धिमाल, उहाँ चाहिँ कन्ने केटा हो, उहाँ चाहिँ कन्ने केटा हो। उहाँ चाहिँ भर्खर 40 पुगेर 41 हुनुभएको छ, बिहे चाहिँ गर्नुभएको छैन उहाँले। अब आउनु हुँदैछ है त। उहाँ दाइले कम फोनमा बोल्नु हुँदैछ, दाइको प्याकहरू देखाउँदै। यहाँ हेर्नु राजु तामाङले यहाँ फोन गर्दैछ हाम्रो देवेन धिमाललाई। यहाँ हाम्रो चाहिँ गेमभन्दा अगाडि चाहिँ अलिकति यो हाम्रो स्टिकर टाल्ने काम हुँदैछ। यो चाहिँ किनभने अस्ति प्रदेश खेलेको गेमको चाहिँ यहाँ प्रदेश स्तरीय ल्याएछ। अनि आजदेखि त भेटरान हो, त्यही भएर चाहिँ अब यो भेटरानकोले चाहिँ टालिँदैछ त, टाल्नु गइरहेछौँ। प्रथम बेलबारी भेटरान नकआउट फुटबल प्रतियोगिता चाहिँ आजबाट सुरु हुन गइरहेछ है, हेर्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो चाहिँ रेफ्री हाम्रो अनि आदरणीय दाई अनि हाम्रो भाइहरूले चाहिँ यहाँ यसरी टाल्नुहुन्छ दाई भाइ। यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरूले हाम्रो आदरणीय झापाका दाईहरू, दुनाबारीका दाईहरू चाहिँ फिल्डमा आइसकेर यसरी रेस गरिराख्नु भएको छ। अनि हाम्रो अर्को टिम चाहिँ हाम्रो धरान भेटरान दाईहरू चाहिँ उहाँहरू चाहिँ अब बाटोमै हुनुहुन्छ अरे। अब केही समय पछाडि चाहिँ दाईहरू पनि आएर चाहिँ हाम्रो गेम चाहिँ आज स्टार्ट हुन्छ ओपनिङ म्याच। अनि त्यही भन्न चाहन्छु। हाम्रो चाहिँ पूर्व हाम्रो बेलबारी फुटबलको टोलीहरूलाई चाहिँ हाम्रो दाईले चाहिँ अलिकति हाम्रो रेफ्रीको भूमिका गर्नु हुँदैछ। यहाँ हाम्रो टी सर्ट ल यता हेर्नुहोस् त सरहरू। ल हाम्रो भतिजलाई पनि है। ल आदरणीय दाईहरू, झापाको दाईहरू चाहिँ यहाँ चाहिँ ग्राउन्ड चाहिँ यसरी चेक गर्नु हुँदैछ, के कस्तो छ भनेर चाहिँ पुरै निहाल्नु हुँदैछ। हाम्रो ग्राउन्ड चाहिँ झार हेर्नुभएको होला ग्राउन्डको कस्तो छ के छ भनेर चाहिँ। अब उहाँहरूलाई चाहिँ हाम्रो ग्राउन्ड राम्रो लाग्यो कि लागेन होला, त्यही भएर चाहिँ यसरी चेक गर्नु हुँदैछ। ल अनि हाम्रो धरान फुटबल, हाम्रो धरान भेटरानको दाईहरू पनि आउनुभयो, उहाँहरू चाहिँ अलिकति ढिलो आउनु भइरहेछ। दुनाबारीको सबै खेलाडीहरू आइसकेछ, दाईहरू चाहिँ छैन। अनि आजको हाम्रो मेन रेफ्री हुनुहुन्छ योङजन देवेन धिमाल। कोही सिङ्गल हुनुहुन्छ भने चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
राई नै बिहा गर्ने, राई नै गर्ने अरे हाम्रै
योङयाङ राई नै बिहे गर्ने अरे। अब कोही खाली हुनुहुन्छ भने चाहिँ हाम्रो देवेन सरलाई फ्रेस
फ्रेस है, फ्रेस फ्रेस छ हाम्रो अहिले।
40देखि यो असारदेखि 41 पुग्छ, कन्ट्याक्ट गर्नु होला तपाईँहरूले। यो थोपडा हेर्नु होला, 12 सिटीमा पनि पाक्नु हुँदैन हाम्रो देवेन जिग्री।
हो,
म्यान अफ the match हो साथी त्यो आज, तपाईँ नै हो आज म्यान अफ the match त्यो यो गेमको टुर्नामेन्टको आजको म्यान अफ the match तपाईँ नै हो। अनि यहाँ हाम्रो दुनाबारीका दाईहरू चाहिँ अब रेडी हुनुहुँदैछ है त। धरानको टिम पनि आइसकेको छ, दुई टिम बिच चाहिँ अब घमसाघम आजको चाहिँ भेटरानको ओपनिङ म्याच चाहिँ सुरु हुनु गइरहेछ है केही समय पछाडि। त्यो वर्ल्ड कपको अहिले वर्ल्ड कप चलिरहेछ नि त, अनि यहाँ वर्ल्ड कपको कुरा पनि हुँदैछ हाम्रो अग्रज दाईहरू कसले जित्ने के जित्ने भनेर चाहिँ पुरै। हाम्रो जस्ट धरानको टोली दाईहरू चाहिँ भर्खर आउनु है, धराने टोली दाई गाइजहरू दाजुहरू भर्खर आइपुग्नु भएको छ, तर यो टाइम चाहिँ भएन। हाम्रो अग्रज दाईहरूले चाहिँ अलिकति टाइमको भ्यालु गरिदिनु होला भन्न चाहन्छु त। दाजु अलिक टाइमको चाहिँ भ्यालु गरिदिनु पर्यो तपाईँहरूले, 3 बजे आएर बसेको झापाको खेलाडीहरू। अब यहाँ हाम्रो अग्रज हाम्रो भेटरान क्लबका दाईहरू आइसक्नु भएको छ। ल दाजु ल अलिक टाइमको चाहिँ अलिकति ख्याल गरिदिनु होला तपाईँहरूले सबैजनाले। यसरी यहाँ अब यहाँ रेडी हुनुहुँदैछ है दाईहरूले। 3:30 बजे बोलाएको 4:20 भइसकेको छ है यहाँ। अनि दुधेको अनि झापाको खेलाडीहरू चाहिँ 3 बजे आएर रेस्ट बसेको बसेको कतिखेर प्लेयर आउँछ कि आउँछ भनेर यहाँ चाहिँ भनेको भने गर्नुभएको थियो। अनि जस्ट आइपुग्नु भएको छ है यहाँ हाम्रो भेटरान धरान भेटरानको दाईहरू। अच्छा चाँडो आइसक्यो तपाईँ पनि, ल चाँडो आइसक्यो, चाँडो आइसक्यो।
मेन मान्छे नै अब हिरो नै पछिबाट आएपछि कहाँबाट हुन्छ भने
हामी मात्रै आएर ऊ नआएको भए के गर्थ्यौ त?
पर अब हिरो मान्छेहरू भनेपछि त्यो दुईजना त हिरो हो नि।
ल यसरी यहाँ हाम्रो दाईहरू चाहिँ अब चेन्ज गर्नु हुँदैछ है त।
हजुर, मैले किनेर फेरि त्यो अर्को ब्यागबाट यहाँ हाल्नु हालिन रहेछ नि त्यहाँ।
फेरि चाहिँ हाम्रो दुनाबारीका भेटरान दाईहरू चाहिँ प्रवेश गरिसक्नु भएको छ फिल्डभित्र।
उहाँहरू चाहिँ अलिकति 2:30 बजे नै आउनुभएको क्या, टाइमको चाहिँ अब्बर ख्याल गर्नुहुँदो रहेछ। अनि यहाँ सबैजना पसिसकेको हुनुहुन्छ। अनि यहाँ हाम्रो धरान भेटन टोलीको दाईहरू चाहिँ यहाँ चेन्ज गर्नुहुँदैछ। उहाँहरू पनि अब अलिकति ढिलो आउनु, अलिकति होइन आधी घन्टा 45 मिनट नै ढिलो आउनुभयो र हतार हतार गरेर चाहिँ अब चेन्ज गरेर चाहिँ वार्मअप गरेर चाहिँ आजको गेम चाहिँ स्टार्ट हुन्छ त।
त्यत्रो अगाडि हिँडेको यहाँनिर आएर एटलिस्ट
यहाँ चाहिँ हाम्रो धरान भेटरान टिमका दाईहरू यसरी लाइनबद्ध बस्नुभएको छ। अनि यहाँ हाम्रो नियम चाहिँ अब यहाँ अलिकति नागरिकताहरू परिचय पत्रबाट चाहिँ यहाँ हेरेर चाहिँ एज ग्रुपको गेम हो नि त, त्यही भएर चाहिँ दाईहरू यहाँ लाइनमा आइसक्नु भएको छ। अनि अर्को अब अपोनेन्ट टिम झापाको पनि दुनाबारीको दाईहरू पनि लाइनमा आउनुहुन्छ। अनि त्यस पछाडि चाहिँ चेक भएर चाहिँ आजको गेम चाहिँ स्टार्ट हुन्छ है त। हाम्रो नियमहरू चाहिँ पालना गर्नु पर्यो है सबैले फुटबल खेलिसकेपछि, होइन दाइ?
44 र 45को होइन?
यो पनि खोल्नु पर्यो, त्यो पनि ठिक छ, ठिक छ, होइन बिर्सिनु पाइहाल्छ नि सबैजना।
ए सरी भाइ, आमा कस्तो घुमाएर भनिदिएको, भ्लगमा म लाइक गरिदिँदिनँ नि फेरि।
होइन यही छ, नपर्ने खेलिसकेपछि
लाइन प्रोटेस्ट पर्छ,
होइन, खेलिसकेपछि नि अब जस्तो फेक डकुमेन्ट खेल्यो भने त पऱ्यो नि होइन, यो कुरा हो क्या।
पर पर पर। तर जस्तो तपाईँहरूको यहाँ एउटा हामीसँग एउटा पेपर छ, त्यो पेपरमा तपाईँहरूले होइन हामी मन्जुरी छौँ भनेर साइन गर्नु पर्यो।
मतलब त्यो खेल्छ पछि होइन, अगाडि।
खेल्नु अगाडि साइन गर्नु पर्यो। साइन गर्नुभयो भने ठिकै छ, तपाईँले साइन गर्नु अगाडि, गेम खेल्नुभन्दा अगाडि साइन गर्नुभयो भने प्रोटेस्ट परेन, अब नगर्ने हो भने प्रोटेस्ट पर्दैन।
बुझ्नुभयो नि तपाईँहरूले।
Bluetooth disconnected. Bluetooth connected.
त्यही नै आज पनि त्यही नै हाम्रो गेम त्यही अनुसारै खेल्ने।
अनि
अनि कुल काम डाउन ग्राउन्ड राम्रो भएपछि हामीलाई त्यतिकै खेल्नु पनि राम्रो, गेम पनि मिल्छ। बिग्रिँदाखेरि कसैलाई कसैलाई केही पनि नभने त्यही हो।
मेरोबाट अलिकति है, अस्ति हामी म्याच खेल्ने ब्रदर होइन त,
सूर्य
सूर्य, मैले देखेको चाहिँ राम्रो छ तपाईँको सबै, तर तपाईँको चाहिँ खालि पोलमा हान्नुहुन्छ नि, क्रस गर्दाखेरि साथीलाई इजी बल आइरहेको हुन्छ, त्यो पनि एकचोटि तपाईँले अलिक ध्यान दिनु न। पोलमा नि हान्नु ठिक छ, तर क्रस गर्दाखेरि झन् इजी हुन्छ।
दुनाबारीको दाईहरू पनि अब यहाँ यसरी लाइनमा बसिसक्नु भएको छ। अब यहाँ चाहिँ हाम्रो डकुमेन्टहरू चाहिँ अलिकति चेक गरिँदैछ है त। यहाँ अब दुइटै टिमको चेक गरेर चाहिँ आजको म्याच चाहिँ सुरु हुन्छ।
धेरैचोटि गेम खेलिसकेको।
38 र 39को
ल हेर्नु है, हेर्नु तपाईँहरूले हेर्नु है,
कसको यो?
39 केटा आउनु, तपाईँ यसो गर्नु, तपाईँ 38 39 मात्रै आउनु, तपाईँ त्यो लाइनमा बस्नु क्या।
मिले उहाँ हाम्रो पहिला हाम्रो धरान भेटनबाट आयोजकबाट खेलेको होइन, अस्ति स्टुडियोमा पनि खेलेको हो क्या, रङ्गशालामा, धरान रङ्गशालामा।
हामीले चेक गरिदिएको भाइ। अनि यसको अर्को पनि चाहियो नि त त्यसो भनेदेखि
ल हेर्नु है, हेर्नु, सुरुमै क्लियर हुनु पर्यो है।
अनि ठिक छ भने पाइहाल्यो नि त।
उतापट्टिको दाइको उताको त मिल्छ नि त।
ओ मिल्छ।
मिल्छ हौ, मिल्छ मिल्छ, उहाँको मिलिहाल्छ, मिल्छ मिल्छ।
38बाट हो। होइन,
हाम्रो सुन्नु न, सुन्नु न, हाम्रो धरान भेटनबाट आयोजकको टिमबाट खेलिसकेको हो क्या।
उसको त यहाँ फोटोकपी भएर
होइन, यसो नम्बर होइन दाइ, भाइ
यसो यहाँ सुन्नु तपाईँ, यहाँ सुन्नु तपाईँहरू, यहाँ सुन्ने, यहाँ सुन्ने, यहाँ सुन्ने,
ऊ त 3 नम्बर अहिलेको
समस्या भयो भने प्रोटेस्ट गर्नु होइन,
प्रोटेस्ट गर्नु है तपाईँहरूले।
अस्ति
डकुमेन्ट
सेकेन्ड
हाम्रो धरान भेटनबाट आयोजक टिमबाट खेलेको हो क्या उहाँ, स्क्वाडमा हुनुहुन्थ्यो।
उहाँ चाहिँ कतिबाट खेल्नुभयो?
39बाट अहिले।
39।
39बाट उहाँ 44 साले।
38बाट चाहिँ उहाँ
तपाईँहरूले उहाँको डकुमेन्ट मिलेन भने तपाईँहरूले प्रोटेस्ट हाल्नु पाए।
अनि उहाँ पनि 39 हो, 39 39 हो।
दुईटै 44 साल क्या।
ल
हजुर, म त ल्याइन क्या, फोटोकपी मात्रै लिएर आएको।
हाम्रो
फोटोकपीले धेरै ठाउँ खेलिसकेको छु, दुधेमा पनि खेलेको अस्ति यहीबाट।
ल ल बस्नु बस्नु। यताको चाहिँ ओके भएको
45को मात्रै
होइन, खेल्नु न, खेल्नु पर्छ नि हौ।
45को हाम्रो।
ल 50 50।
ठिक छ, ठिक छ,
हुन्छ भयो।
हुन्छ हुन्छ हुन्छ।
ल ल ल भयो, मिल्यो नि।
यो 39 खेल्नु पर्यो नि, 38 39 होइन, कहाँ 40 पुगेर त सुगर लाग्छ नि यार।
आउनु आउनु।
होइन
लेफ्ट साइडमा खेलेका छन् र यहाँ केही डेन्जर रहन सक्छ। र यो क्रस बल
अब यति रहेछ।
रहेको छ। पहिले बल प्राप्त गरेको छ झापाले। गोलरक्षकबाट फेरि पनि झापा बलमा छ। झापा बिचमा पास चलिँदै
कसले हो?
झापा बलमा।
ल ल ल ल।
र यो क्रस बल अझ पनि खतम गरेको छैन। यो प्रहार गोल गरेका छन् यहाँ। प्राप्त गरेको छ झापाले।
भइसक्यो नि।
यो निकै नै राम्रो ठाउँबाट किक प्राप्त गरेको छ झापा। विसल छ यो जर्सी नम्बर 11 को यो प्रहार।
राम्रै घुमाएको त।
यो प्रहार।
राम्रो।
बलमा छ धरान। धरान बलमा पास सहन पुगेको अब पनि झापा।
ताकेर त्यसले खुट्टा मिलाएर।
र यो क्रस, यो अवसर हामी निकै नै राम्रो क्लियर देख्न सक्छौँ धरानका खेलाडीहरूबाट। फेरि पनि झापा छ बल, अझै पनि झापै छ बलमा।
बलमा अब काउन्टर मुभमा रहेको छ राइट ह्यान्ड साइडबाट धरान फेरि पनि अवसर रहन सक्छ।
त्यो डल्लो परेर कुदाएको
धरानको यो क्रस बल र त्यहाँ कुनै खेलाडीहरू छैनन्। यो अवसर रहन सक्छ नम्बर 10 धरानको यो प्रहार
सिराइ।
निकै नै राम्रो प्रहार।
खेल्यो खेल्यो नि दुई तिनवटा गेम खेलायो खेलायो।
बलमा छ धरान।
यहाँ फालिदियो भने हान्नु ल्याइहाल्छ।
धरानको बलमा अब भने काउन्टर मुभमा यो निकै नै राम्रो यो रनिङ देख्न सक्छौँ। जसमा 2को फल रहेको छ।
के भयो हेर्न?
झापाको खेलाडीले यहाँ के फल हुन पुगेन। अब भने फ्रीकिक प्राप्त गरेको छ धरानले, गरेको छ धरानले।
त्यहाँ
राइट ह्यान्ड साइडमा यो पास फेरि पनि यहाँ केही अवसर रहन सक्छ।
हाल्यो दामी।
यो क्रस बल आएको छ र यो क्लियर फेरि पनि अझै भने राम्रो क्लियर भएको छैन गोलरक्षकले।
ओ ला को लडौ फेरि।
जन्मले गर्दा बलमा छ धरान जर्सी नम्बर 2 का खेलाडी धरानका जर्सी नम्बर 14 साइडमा पास यो ब्याकलाइनमा पास बलमा छ धरान पास जर्सी नम्बर 2 का लागि।
भोटिङ गर्ने।
धरानको बलमा फेरि पनि मिस पास। अब भने झापा छ बलमा जर्सी नम्बर 7 का खेलाडी फेरि पनि ब्याकलाइनमा पास गरिदिए। निकै नै राम्रो यो ड्रिबलिङ देख्न सक्छौँ जर्सी नम्बर 10 का झापाका खेलाडीबाट र यो अब पनि अवसर रहन सक्छ। पास रन बनाइसकेको छ
उयो निकाल्नु। ओइ राजु, तिमीहरू जा कि सबैजना गएर उ झन्डा दिउँ त, भित्रपट्टि जाँदा सबैजना ताकपाना जाँदा उ झन्डाको उतापट्टि जाँदा त बाँस झ्याङतिर जाँदा एउटा रातो बस अरे त्यहाँ जा बाबु जा।
यहाँ म त उता गएको थिएँ नि, विराटनगर गएको थिएँ नि, दाइ त त्यता हाल्नु
ल दाइ म्यान अफ the match. ल यता कसले दिने? यता फर्काएर यता दाइ यता एकछिन है। ल ल धरान भेटरान टिमलाई, हाम्रो भेटरान टिमलाई ल बधाई छ, बधाई छ, सेमी फाइनलमा पुग्नुभयो। ल हाम्रो दाइ चाहिँ गेम सकिसकेपछि पेटको लागि चाहिँ यस्तो गर्नुहुन्छ नि यो उमेरमा। स्टामिना कति मेहनत गर्नुहुन्छ, आम्मा बिहान पनि मेहनत गरेर गरे। आम्मा यो दिनु पऱ्यो है यतिको चाहिँ। आम्मा
उयो त निकाल्नु पर्ने थियो नि त उयो अगाडि।
दाइ यो त अनि कसरी गरिरहेछ अहिले भन्नुलाई यो भ्लगमा नभनौँ।
स्पेसल मान्छेको देखाउन यहाँनिर।
ल हाम्रो दाइ स्पेसल दाइ मनिष तामाङ दाइ हाल कहाँबाट आउनुभएको?
मनिष तामाङ हाल हङकङबाट, पूर्व धरान रनको अध्यक्ष,
दाइ हङकङबाट आउनुभएको रहेछ। ए ल दाइलाई welcome छ, welcome छ है हाम्रो बेलारी फुटबल क्लबमा। दाइको चाहिँ मलाई एकदम राम्रो लाग्यो गेमहरू, क्रसहरू, खेल्ने तरिकाहरू।
राम्रो लागेन?
होइन सबैको राम्रो छ नि, सबैको राम्रो छ, एकजनाले मात्र जित्ने होइन नि त फुटबलमा, एउटा टिमले नै जित्ने हो नि त। ल हाम्रो अग्रज दाईहरू चाहिँ भेटरान टोलीका धरानका दाईहरूलाई चाहिँ बधाई छ, सेमी फाइनलमा पुगिसक्नु भएको छ। अनि त्यही हो आजको तपाईँहरूलाई चाहिँ यो भेटरान टोलीको भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् भन्दै मेरो भ्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु है त। See you my next vlog है।